नमस्कार सम्पूर्णमा। 2082 साल चैत 24 गते मंगलबार मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईँको स्क्रिनसम्म। सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा वन डढेलोले 5 वर्षमा अर्बको क्षति शीर्षकमा दिवाकर अधिकारीले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। सिन्धुपाल्चोकमा सामुदायिक तथा निजी वनहरूमा धमाधम अग्नि नियन्त्रण रेखा निर्माण गरिँदैछ। कारण सुख्यायाम सुरु भएसँगै आगलागी हुन सक्ने त्रास। डिभिजन वन कार्यालयका अनुसार सम्भावित वन डढेलो रोक्ने अग्नि नियन्त्रण रेखा निर्माण गरिन्छ। यस अन्तर्गत अग्नि रेखा निर्माण, जलनशील घाँस दाउरा, पात पतिङ्गर तथा अन्य सुक्खा पदार्थ हटाउने काम गरिन्छ। पछिल्ला 13 वर्षको स्याटेलाइट तथ्याङ्कले औँल्याए अनुसार नेपालमा 90% वन डढेलो फागुनदेखि वैशाखसम्मको अवधिमा हुने गरिन्छ। यसमध्ये वैशाख महिना सबैभन्दा जोखिम छ। नेताविहीन प्रमुख प्रतिपक्षी शीर्षकमा जीवन शर्माले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। प्रतिनिधि सभाको निर्वाचनबाट आएको नयाँ संसदले सभामुख पाएर संसदको कार्य नियमित अघि बढिसकेको छ। नयाँ जनादेश अनुसार सरकार गठन भएको समेत करिब 2 हप्ता बित्न लागिसकेको छ। संसदमा प्रतिनिधित्व गर्ने 6 मध्ये 5वटा राजनीतिक दलले संसदीय दलको नेता चयन गरेर नियमित कार्य प्रारम्भ गरिसकेका छन्। तर संसदको प्रमुख प्रतिपक्षको हैसियतमा रहेको दोस्रो ठूलो दल नेपाली काङ्ग्रेस अझै संसदीय दलको नेताविहीन छ। ओली लेखकलाई चैत 26 भित्र छाड्न आदेश शीर्षकमा समाचार प्रकाशित भएको छ। जेनजी आन्दोलनका क्रममा बल प्रयोग गरेको भन्दै ज्यान सम्बन्धी कसुरमा पक्राउ परेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई सर्वोच्च अदालतले थुनामुक्त गर्न परामर्श जारी गरेको छ। उपसभामुखबारे रासोपाको मुड सकेसम्म गैर वामपन्थी शीर्षकमा रूपेश आचार्यले समाचार लेखेका छन्। प्रतिनिधि सभाले आइतबार सभामुखको निर्वाचन सम्पन्न गरेपछि सोमबारदेखि उपसभामुखको निर्वाचन र सम्भावित उम्मेद्वारबारे विभिन्न आकलन सुरु भएका छन्। सभामुखमा रासोपाका डीपी अर्याल निर्वाचित भइसकेका छन्। संवैधानिक परिषद सदस्यको हैसियत समेत रहने उपसभामुख चयनमा संसदमा झण्डै 2/3 शक्ति रहेको राष्ट्रिय स्वतन्त्र पार्टीको भूमिका निर्णायक हुनेछ। उपसभामुखमा उही दलबाट बन्न नमिल्ने भएकाले संसदमा रहेका मध्ये रासोपा बाहेकका दलबाट निर्वाचित हुनुपर्ने संवैधानिक बाध्यता छ। अरूमाथि सुशासनको प्रश्न, आफ्नो सम्पत्ति गोप्य शीर्षकमा विष्णु पोखरेलले काठमाडौँबाट समाचार लेखेका छन्। नेपाली राजनीतिमा नयाँ युगको सुरुवात गर्ने दाबीका साथ सत्तामा पुगेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा अहिले नैतिक प्रश्नको घेरामा परेको छ। एकातिर सरकारले 2046 साल यताका 11,500 भन्दा बढी उच्च पदस्थ अधिकारी र पूर्व प्रधानमन्त्रीको सम्पत्ति छानबिन गर्न सम्पत्ति शुद्धिकरणको कडा तरबार चलाइरहेको छ भने अर्कोतिर आफ्नै मन्त्रीको सम्पत्ति विवरण सार्वजनिक गर्न भने आलटाल गरिरहेको छ।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
वैदेशिक रोजगार विशेषमा लागौँ। विदेश जाने कामदारले एयरपोर्टमा म्यानपावर र हवाई टिकटको बिल देखाउनु पर्ने शीर्षकमा समाचार प्रकाशित भएको छ। वैदेशिक रोजगारीमा जाने कामदारहरूले म्यानपावर कम्पनीलाई तिरेको रकम र हवाई टिकटको बिल अध्यागमन प्रक्रियामा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अनिवार्य देखाउनु पर्ने भएको छ। मेडिकल सूचीकरणको आवेदन खुल्यो शीर्षकमा समाचार प्रकाशित भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगारीमा जाने कामदारको स्वास्थ्य परीक्षण गर्न इच्छुक स्वास्थ्य संस्थाहरूलाई निवेदन दिन आह्वान गरेको छ। साउदीमा 50 नेपाली कामदार अलपत्र शीर्षकमा समाचार प्रकाशित भएको छ। साउदी अरेबियाको रियाद स्थित हुसेन बिन अली अतिफामा काम गर्दै आएका 50 बढी नेपाली कामदारहरूले आफूहरू बिचल्लीमा परेको बताएका छन्।
दोस्रो पृष्ठमा लागौं। विशिष्ट पदाधिकारी तथा कर्मचारीको इन्धन सुविधामा कटौती शीर्षकमा समाचार प्रकाशित भएको छ। कार्यालय समय फेरिँदा कतै सहज कतै अस्तव्यस्त शीर्षकमा सपना बोहराले काठमाडौँबाट समाचार लेखेकी छन्। ललितपुरमा लेखापढी व्यवसायी पक्राउप्रति आपत्ति शीर्षकमा समाचार प्रकाशित भएको छ। तेस्रो पृष्ठमा लागौं। सबै मन्त्रालयले बुझाए सुधारका कार्ययोजना शीर्षकमा समाचार प्रकाशित भएको छ। निजी मिडियामा सरकारी विज्ञापन रोक्ने निर्णय विरुद्ध सर्वोच्चमा रिट शीर्षकमा समाचार प्रकाशित भएको छ। बारागढीको हिउँदे अधिवेशन संशोधन सहित नीति तथा कार्यक्रम प्रस्तुत शीर्षकमा कृष्ण तिवारीले समाचार लेखेका छन्। सञ्चार मन्त्रीलाई पत्रकार महासंघको ज्ञापन पत्र, निजी मिडियामा सरकारी विज्ञापन रोक्ने निर्णय फिर्ता लिन माग शीर्षकमा समाचार प्रकाशित भएको छ। पोखरिया मालपोतबाट 13 करोड भन्दा बढी राजस्व शीर्षकमा लालबाबु बानियाले समाचार लेखेका छन्। प्युठानमा सडक आश्रित मानवमुक्त सहर अभियान शीर्षकमा मधुसूदन भण्डारीले पनि समाचार लेखेका छन्। विचार पृष्ठमा लागौं। स्थिरता, सुशासन र रूपान्तरणको बाटो शीर्षकमा चन्द्रबहादुर बस्यालले आफ्नो विचार लेखेका छन्। त्यसैगरी नयाँ नेतृत्वको वास्तविक परीक्षा शीर्षकमा अस्मिता बमले पनि विचार पृष्ठकै लागि आफ्नो विचार लेखेकी छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। सम्पत्ति सार्वजनिक गर शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। सुशासनको नारा लिएर सत्तामा पुगेको रासपा सरकारबाट आम नागरिकले धेरै आशा गरेका छन्। त्यसको मुख्य आधार उसैको चुनावी घोषणापत्र अर्थात् रासपाकै शब्दमा बाचापत्र बनेको छ। सरकार बनेकै दिन 100 दिनमा गर्ने शासन सुधारका काम अघि बढाउने निर्णय गर्नुले पनि आम नागरिकले चासोका साथ हेरिरहेका छन्। पारदर्शिता र सुशासनको बाचा गर्दै जन्म जितेको रासपाले बाचापत्रमा उल्लेखित महत्त्वपूर्ण बुँदा भने बिर्सन खोजेको जस्तो देखिन्छ। सार्वजनिक पद धारण गर्नु अघि नै सम्पत्ति सार्वजनिक गर्ने बाचालाई रासपाका सांसद र मन्त्रीहरूले पुरै बेवास्ता गरेको देखिन्छ।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
पाँचौं पृष्ठमा लागौं। श्रीराम सुगर मिल बन्द हुँदा हजारौं किसान मर्कामा शीर्षकमा इस्तियाक अहमदले समाचार लेखेका छन्। जनताले महसुस गर्ने गरी काम गर्न कर्मचारीलाई निर्देशन शीर्षकमा सूर्यप्रसाद भूषालले पनि समाचार लेखेका छन्। आयात सहजीकरण गर्न सरकारलाई फलफुल व्यवसायी महासंघको आग्रह शीर्षकमा माधव प्रसाद घिमिरेले समाचार लेखेका छन्। मनोरञ्जन पृष्ठमा लागौं। 2082मा नेपाली फिल्मको व्यापार 1 अर्ब बढी शीर्षकमा समाचार प्रकाशित भएको छ। खेलकुद पृष्ठमा लागौं। एनपिएल दोस्रो संस्करणबाट क्यानले कमायो 9 करोड 21 लाख, प्रत्येक फ्रेन्चाइजको भागमा 2 करोड शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको आर्थिक पृष्ठमा लागौं। अर्थतन्त्रमा क्रमिक सुधार, 4% माथिको आर्थिक वृद्धि शीर्षकमा विष्णु पोखरेलले समाचार लेखेका छन्। सीएम मोटोका स्पेयर पार्ट्स तथा सेवा देशभर उपलब्ध शीर्षकमा समाचार प्रकाशित भएको छ। ज्योति विकास बैङ्कको निशुल्क मोतीबिन्दु शल्यक्रिया शिविर शीर्षकमा समाचार प्रकाशित भएको छ। अर्थनीतिमा डाक्टर स्वर्णिम वाग्लेको दृष्टि पुस्तक सार्वजनिक शीर्षकमा समाचार प्रकाशित भएको छ। स्मार्ट चोइस टेक्नोलोजिज र सिटी टेक ग्रुपबीच सहमजदारी शीर्षकमा समाचार प्रकाशित भएको छ। एक्सट्रिम इनर्जी ड्रिङ्कको टिकटक क्याम्पेन शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। अर्थमन्त्री र नाडाका पदाधिकारी बीच भेटवार्ता शीर्षकमा समाचार प्रकाशित भएको छ। इन्धन र निर्माण सामग्रीको मूल्य बढेपछि निर्माण उद्योग सङ्कटमा शीर्षकमा समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित भएका मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, Facebook page Madhyahna Daily र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसै गरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।